म आफै जान्छु भने तपाईँहरूले उ गर्नुपर्छ। म लेटर आयो गर्नुहोस् क्या, म पीडित हो, पिडितलाई चाहिँ जे गर्नुहुन्छ गर्न, मारिदिनुहोस्, काटिदिनुहोस्। 70,000 पीडा हाम्रो पैसा खाने, हामीलाई अझ यिनीहरूले चाहिँ यसरी मार्ने, काट्ने, रुवाउने होइन, कहिलेसम्म गर्नुहुन्छ क्या? डराउँदिनँ म, मलाई मार्नुहोस्। हामी बेलुकासम्म जानेवाला छैन है।
तपाईँहरूलाई हामी विनम्रताका साथ अनुरोध गर्दछौँ, तपाईँहरू यहाँबाट हटिदिनुहोस्।
हुँदैन हुँदैन। तपाईँ हटिदिनुहोस्, तपाईँलाई मैले अघिदेखि रिक्वेस्ट गरिरहेको छु। फेरि।
यहाँबाट हट्नुहोस्, हट्नुहोस्।
हामी भित्र दुईजना जान्छौँ, दुईजना जान्छ हामी।
तपाईँहरूले गरेको हरकतलाई मान्नुहोस् है। जानुहोस्, जानुहोस्, जानुहोस्। तपाईँहरू किन बन्दोबस्त गर्नुहोस्, जानुहोस्।
उता गएर कुरा गरौँ, भित्र जान पाउनु पर्यो, हाम्रो आवाज राख्नु पर्यो। गृहमन्त्री र श्रममन्त्री, अहिलेका प्रधानमन्त्रीसँग हाम्रो कुरा राख्नु पाउनु पर्यो, हाम्रो माग त्यो हो। होइन भने अब हामी नाङ्गै भएर रोडमा आउनुपर्ने अवस्था बनाइसकेको छ। हाम्रो माग भनेको हाम्रो पीडित पक्षहरू अहिले मरिसके, आत्महत्या गरिसके। नेपाल सरकारले 70,000 म्यानपावर कन्सल्टेन्सी ठगलाई बचाइरहेको छ। हाम्रो मैले यी कहाँ छ त्यो फाइलहरू भित्र छ, त्यो फाइल ल्याउनु पर्छ भित्रबाट है। म जान्छु अहिले त्यहाँ, त्यो फाइलहरू म त्यहाँबाट देखाउँछु। 8 महिना मैले प्रधानमन्त्री गृहमन्त्रीलाई लेटर लेखेर म भित्र गएको थिएँ, अहिलेसम्म मैले भित्र जानु पाएको छैन। होइन, हामीलाई चाहिँ गृहमन्त्री प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अस्तिबाट चाहिँ यति राम्रो मिठो उसले भन्नुभएको छ कि उहाँले चाहिँ जो कोही पीडित हो, जो कोही, हेलो सर, प्रधानमन्त्रीले बोलाउनु भएको छ मलाई। प्रधानमन्त्रीले भन्नुभएको छ अस्ति संसदबाट, प्रधानमन्त्रीले के भन्नुभएको छ भने पीडितहरू हामीसँग आउनुहोस्, जोडिनुहोस्, तपाईँहरूको न्यायको लागि हामी बोल्छु, म प्रधानमन्त्री केपी शर्मा ओली बोल्छु भनेर भन्नुभएको छ। त्यसैले उहाँलाई एउटा लेटर लेखेर, एउटा चिठी लेखेर हामी त्यहाँ जान खोजेको मात्र हो। हाम्रो आन्दोलन केही पनि होइन सर है। हजुर, हामी त
सर, सर, यो निषेधित क्षेत्र हो है। यहाँ भेराजमा नभइदिनुहोस् त, जानुहोस् तपाईँहरू।
हामी चाहिँ जान्छौँ हामी, तर हामीलाई भित्र बोलाउनु पर्यो, हामीलाई भित्र बोल्न जान दिनु पर्यो।
तपाईँहरू जानुहोस्। यो निषेधित
सबै जानु साथीहरू, म एक्लै जान्छु है, त्यहाँ क्यामेरा आउनु, एक्लै जान्छु। सबै तपाईँहरू यहाँ बसिराख्नु, म एक्लै।
जानुहोस् सरहरू, जानुहोस् त।
होइन, तपाईँको टिमको एकजना को कुरा गर्नुहुन्छ तपाईँहरू मध्ये को चाहिँ?
जानुहोस्, जानुहोस्।
पछि होइन, 3 वर्ष भइसक्यो, कहिले पछि? 3 वर्ष भयो पिडितले न्याय नपाएको। पीडितहरू यत्रो, यो केही पनि होइन, 70,000 पीडित छन्। 70,000 पीडितले कहिले चाहिँ न्याय पाउने? हामीलाई आशा छ अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीले हामीलाई न्याय दिनुहुनेछ। अस्ति संसदबाट चाहिँ उहाँले चाहिँ हामीलाई न्याय दिन्छु भन्नेको हिसाबले हामी चाहिँ यहाँ लेटर ल्याएर आएको हो होइन। अरू हामीले गर्न खोजेको केही पनि होइन। सरलाई के टिकाउनु भयो? के टिकाउनु भयो? एकचोटि मसँग कुरा गर्नु पर्यो।
अनावश्यक भिडभाड नगर्नुहोस् त सरहरू, अलिक साइड लाग्दिनु होला यहाँबाट। खाली लाग्दिनु भयो, खाली गरिदिनुहोस् त, भिडभाड नगर्नु होला।
अरू
यहाँबाट हटिदिनुहोस् त प्लिज। यहाँ भिडभाड नगर्नु होला। अनावश्यक भिडभाड नगर्नुहोस् त, हटिदिनुहोस्। अरू यहाँबाट साइड लाग्दिनु होला त, कुरा गर्नुहोस्। अनावश्यक भिडभाड नगर्नु होला, यहाँबाट हटिदिनुहोस् प्लिज सरहरू है। मैले तपाईँहरूलाई अनुरोध गर्दछु, उता जानुहोस् त। यहाँबाट साइड लाग्दिनु होला प्लिज। यहाँबाट हटिदिनु, अनावश्यक भिडभाड नगर्नु होला है। यहाँ अनावश्यक भिडभाड नगर्नुहोस् होला। यहाँ निषेधित क्षेत्र, यहाँ प्रदर्शन कुनै पनि प्रकारको प्रदर्शन गर्न पाइँदैन। यहाँबाट टाढो जानु होला है। यहाँबाट अलिक टाढो गरिदिनु होला त, पारी जानुहोस् है।
हामीले हाम्रो आवाज राख्न पाउनु।
यो निषेधित क्षेत्र हो, यहाँ कुनै पनि किसिमको केही प्रदर्शन गर्न पाइँदैन। तपाईँहरू यहाँबाट हटिदिनुहोस् प्लिज।
यो प्रदर्शन होइन है, होइन सर, एकछिन सुन्न दिनु, यो प्रदर्शन होइन।
प्लिज हामी तपाईँहरूलाई विनम्रताको साथ अनुरोध गर्दछौँ, तपाईँहरू यहाँबाट हटिदिनुहोस् त, पारि पारि यहाँ यहाँबाट
तपाईँहरू यता दिनु ल, होइन भाइ, मलाई राख्नु न, मैले भित्र नजानु पाउने हो? कहाँ चाहिँ राख्ने ल भन्नु त, पारिवार राख त।
तपाईँहरूले गरेको अनुरोध मान्नुहोस् त, जानुहोस् त, पारि जानुहोस्, अनावश्यक व्यवहार नगर्नु होला है।
यता यिनीहरूले हाम्रा छोराछोरी मार्नु हुने, हाम्रो पैसा खानु हुने, हामीलाई
यहाँ निषेधित क्षेत्र हो, यहाँ कुनै पनि प्रकारको आन्दोलन प्रदर्शन गर्न पाइन्न यहाँ है।
गर्न लान्छु, सल्लाह गर्न लान्छु भनेर अब एक्लो भीम रावल एक्लो, प्रकाश रावल एक्लो लगेर गाडीमा लिएर जानुभयो।
किन आउनु भएको थियो तपाईँ? सिंहदरबारको गेटमा आउनु भएको रहेछ नि।
हजुर, हामी चाहिँ अब यहाँनिर भेला भएर हाम्रो कुरा चाहिँ भित्र श्रम मन्त्री प्रधानमन्त्रीसम्म यो हाम्रो कुरा मात्रै राखिदिनु भनेर भनेको थियौँ, तर त्यतिकैमा निषेधित क्षेत्र हो भनेर हामीले यता सडक विभागतिर जानुभयो र त्यहाँबाट चाहिँ कुरा मात्र गर्ने हो भनेर एउटा प्रकाश रावललाई एक्लो पारेर गाडीमा हालेर लिएर जानुभयो। यो चाहिँ सिङ्गो जनता लिएर गएको छ, यो चाहिँ सिङ्गो जनतामाथि नै यो प्रहरीको दमनै जस्तो लाग्यो होइन, यो अत्याचारै हो, यो आफ्नो होइन पीडा राख्नु
तपाईँहरूको आवाज सुन्छु भन्नुभएको थियो अरे त प्रहरीले भन्नुभयो अरे।
सुन्छु भन्नुभयो, तर हामीले त त्यस्तो त केही गरेको थिएनौँ नि त। अहिले उहाँलाई त्यस्तो केही गरेको
उनीहरूले केही सुन्नु भएन के। उनीहरूले हामीलाई भित्र जान 3 जना 4 जना भित्र बोलाउनु भयो होइन। बोलाउनु भइसकेपछि के
त्यही त भने
त्यस भित्र बोलाएर लगिसकेपछि तपाईँहरू के गर्न आउनुभयो भनेर सोध्नुभयो। हामी यस्तो यस्तो कारणले यसरी ठगी भएको छ, के अरे सम्बन्धित निकायले काम गरेन, सम्बन्धित निकायले अहिलेसम्म काम नगर्दाखेरि त्यही कारणले गर्दा हाम्रो काम अगाडि बढोस् भनेर त्यही बुझ्नको लागि आ भनेर भन्दाखेरि ल त्यसो भए भोलि आउनुहोस्, अपोइन्टमेन्ट लिएर आउनुहोस्, श्रम मन्त्रालय श्रम मन्त्रीलाई भेट्नुहोस्, के अरे गृहमन्त्रीलाई भेट्नुहोस्, त्यही कुरा भयो होइन। जुन हामी आउनुको मेन रिजन चाहिँ सम्बन्धित स्थानीय निकायबाट काम भएन के, वैदेशिक रोजगार विभाग होस्, प्रहरी होस्, कहीँबाट पनि काम भएन। अब म सुन्नुहोस् न, म आज फसेँ, ठिक छ, मेरो खुसीले फसेँ होइन, पैसा तैँले तेरो मर्जीले दिस् भन्ला होइन, ल ठिक छ, मैले मेरो मर्जीले पैसा दिएँ, पैसा फसिसकेपछि मैले नेपाल सरकारलाई गएर मेरो पैसा फस्यो भन्न त पाउनुपर्छ नि त।
म आउनुभन्दा अगाडि गफ
म जुन यहाँको जनता होइन भने मैले कर तिरेँ होइन, मैले कमाएको पैसामा कर त काट्छ नि त, काट्दैन? के अरे गएर आज मैले ल है यो मान्छेले मेरो पैसा खाएर यसरी भाग्यो भनेर उसको डिटेल्स मैले हालिदिएको पैसाको डिटेल्स दिइसकेपछि पक्राउ पुर्जी, त्यो मान्छेको पक्राउ पुर्जी, त्यो मान्छेको ब्याङ्क रोक्का हुनलाई 2 महिना टाइम लाग्छ के। 2 महिनासम्म कसैले मेरो घरमा आए छु आइज मलाई समात भनेर बस्छ त ठगहरूले भने।
जानुहोस् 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 सरहरू।